अग्रजहरू, पत्रकार साथीहरू र सबैजनाका बीचमा वेद मगरले दिनुभएको उम्मेदवारीप्रति मैले समर्थन व्यक्त गर्न चाहन्छु र सकेसम्म सहमतिबाट जाओस्, भएन भने हामी लोकतन्त्रको प्रक्रियाको चाहिँ स्वस्थ प्रतिस्पर्धा मार्फत नेतृत्व चयनमा नेपाली काङ्ग्रेस अगाडि बढोस्। हार्दिक शुभकामना, जय नेपाल, नमस्कार। इजरायलमा हिँडिरहँदाखेरि उहाँले रेलमा बसेर चाहिँ उहाँले पत्रिका पल्टाउनु भयो। त्यो पत्रिकाको प्रथम पृष्ठमा त्यहाँ कृषकहरूको समाचार लेखिएको थियो, कृषिका बारेमा लेखिएको थियो र उन्नयनका बारेमा लेखिएको थियो र त्यहाँको पोलिटिक्सको झिना झपटीको बारेमा सबैभन्दा अन्तिम पेजहरूतिर लेखिएको थियो। आजको दिनको पत्रकारिताको प्रारम्भको प्रश्न के रह्यो? यहाँ हामी उभिँदा गुटको प्रश्न प्रधान बनेर आयो। हामीले पार्टीका नेताहरू बसेर गर्ने सहमतिको पक्षमा पनि छौँ। सहमति भएन भने प्रजातान्त्रिक प्रक्रियामा हाम्रो पार्टीले लडेर ल्याएको, राणाहरूले हो छानेर राख्ने, पञ्चायतमा महेन्द्रले हो गरेको, ल तिमी पञ्च भयो मुखिया भयो भनेर राख्ने। आज काङ्ग्रेसको 70 वर्षपछि हामीले उम्मेदवारी दिन नपाउने, सामूहिक नेतृत्वको बलबाट अगाडि बढ्ने हो। मेरा आदरणीय अग्रजहरू यहाँ हुँदा तपाईँहरूले सामूहिक नेतृत्व देख्नुभयो कि एउटा मान्छे देख्नुभयो? यो तपाईँहरू मार्फत म दुनियाँ भन्न चाहन्छु, गुल्मीमा यो जुन अनुहार यहाँ देखिएको छ, के यो एकल कुरा हो?
तपाईँले धेरै जुन मत पाउनुभयो, त्यो तपाईँले पाएको मतको आँखाले हेर्दा सबैमा एउटा नयाँ युवाहरूमा नयाँ ऊर्जा, जोस जागर होइन, एउटा तपाईँलाई गाउँमा सधैँ नदेखिरहेको अनुहारले पनि तपाईँलाई चाहिँ मत दिइरह्यो। जो तपाईँ अब आफ्नो क्षेत्रमा बाहिर हुनुहुन्छ र तपाईँ जनताको अथवा प्रतिनिधिको अगाडि तपाईँ लोकप्रिय बन्नुभयो र तपाईँलाई यति विश्वास गरेर तपाईँलाई मत दियो र त्यो मत दिँदै गर्दा तपाईँ पनि त्यही गुट अथवा त्यही समूहमा बसेर राजनीति गर्ने हो भने भोलि तपाईँलाई दिएको मतले तपाईँलाई धिक्कारला अथवा के छ, कसरी सर्वसम्म नेतृत्व चयनको लागि युवाको पहल अथवा ती मतको सम्मान गर्नुहुन्छ, कृपया प्रश्न पारिदिनुहोस्।
अरू केही? यस कार्यक्रममा आफ्नो सभापतिको उम्मेदवारी दिनुभएका आदरणीय नेता वेद मगरजी, अब मञ्चमा मेरा सबै अभिभावकहरू हुनुहुन्छ, काङ्ग्रेसका संस्थापकदेखि सबै नेताहरू, मैले समष्टिमा सम्बोधन गर्न चाहेँ। पत्रकार साथीहरू, उपस्थित सबैजनालाई नमस्कार, जय नेपाल। मैले यहाँ खास गरिकन बोल्नुपर्ने कुराहरू छन्। पत्रकार साथीहरूको प्रश्नको प्रारम्भ अत्यन्तै गुटको प्रश्नबाट प्रारम्भ भयो। म तपाईँहरूलाई एकचोटि एपीजे अब्दुल कलाम चाहिँ रेलमा हिँडिराख्नु भएको थियो, सरी मैले बिर्सेँ, इजरायलमा हिँडिराख्नु भएको थियो। इजरायलमा हिँडिरहँदाखेरि उहाँले रेलमा बसेर चाहिँ उहाँले पत्रिका पल्टाउनु भयो। त्यो पत्रिकाको प्रथम पृष्ठमा त्यहाँ कृषकहरूको समाचार लेखिएको थियो, कृषिका बारेमा लेखिएको थियो र उन्नयनका बारेमा लेखिएको थियो र त्यहाँको पोलिटिक्सको झिना झपटीको बारेमा सबैभन्दा अन्तिम पेजहरूतिर लेखिएको थियो। आजको दिनको पत्रकारिताको प्रारम्भको प्रश्न के रह्यो? यहाँ हामी उभिँदा गुटको प्रश्न प्रधान बनेर आयो। म तपाईँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु, हामीले आज म 45 सालमा जन्मेको ठिटो हुँ, म जन्मेको 3 वर्षपछि सांसद भएको मान्छे जगबहादुर पनि यहाँ हुनुहुन्छ। म नजन्मिँदै काङ्ग्रेसलाई आफ्नो जीवन कुर्बानी गरेर काम गरेको रविराज गेवाली यहाँ हुनुहुन्छ, कान्छी दिदी यहाँ हुनुहुन्छ, चन्द्रबहादुर केसीहरू हुनुहुन्छ। उहाँहरूले गुटको प्रारम्भको निमित्त जीवन र जवानीको कुर्बानी गर्नुभएको थिएन। आज आएर नेपाली काङ्ग्रेसको डेमोक्रेसीको फन्डामेन्टल्समा बसेर काङ्ग्रेसको नेतृत्व एउटा युवाले पाउनुपर्छ, युवाले जित्नुपर्छ र उसको विचार, दृष्टिकोण, लगाव, अघि छन्द बराईले भन्नुभयो, त्यसमा बसेर हामीले यो मान्छे योग्य देख्यौँ भन्न पाउने नैसर्गिक अधिकारको विषयलाई तपाईँहरूले सबैभन्दा पहिला नोटिस गर्नुपर्छ। तपाईँहरूलाई म फेरि भन्छु, हिजो मलाई निर्वाचित गर्नुभयो, मलाई मात्रै गर्नु भएन, सर्वाधिक मत ल्याएर सन्तोष गौतमजीलाई पनि निर्वाचित गरेको छ। त्यही जनताले गरेको, त्यही भोटरले गरेको र त्यही भोटरले वेद मगरलाई गरेको, त्यस्तै भोटरले चन्द्रबहादुर केसीलाई गरेको, त्यही भोटरले खिलदोज पन्थीलाई गरेको। त्यसकारण तपाईँहरूले सबैभन्दा पहिले सार्वभौम भोटरको स्वविवेकीय निर्णयको पक्षमा तपाईँहरूले लेख्नुहोस्, त्यसपछि बल्ल गुटको कुरा आरम्भ हुन्छ। मलाई लाग्छ अघि आदरणीय नेता शालिग पन्थीले भनिसक्नुभएछ, शालिग पन्थी, सुदर्शन खनाल, म, चन्द्रबहादुर केसी, रवि गेवाली, वेद मगर, जगबहादुर पुन, विष्णु बलाल, महेन्द्र भण्डारी लगायत सबै श्री बलामीसम्म हेर्नुभयो भने कहीँ कतै आफआफ्ना सम्बन्धहरू भएका हुनुहुन्छ। तर म गुटको कारणले शेरबहादुर देउवालाई बनाउनुपर्छ भन्ने कारणले यहाँ उभिएको होइन। तपाईँ यो कुरा बुझ्नुहोस्। पहिले कुरा, हामी नेतृत्वको बदलाव चाहन्छौँ, परिस्थितिको बदलाव चाहन्छौँ। त्यो परिस्थितिको बदलाव यहाँ पनि गर्नु जरुरी छ भनेर उभिएका हौँ। हिजो काङ्ग्रेस पार्टीको नाममा जिल्लामा जे जस्ता गतिविधिहरू भए, गरिए र फेरि भोलि हुनेछन्, ती सबै प्रकारका समस्याहरूबाट निराकरण हुन आज पनि यहाँ पनि बदलाव जरुरी छ, माथि पनि बदलाव जरुरी छ भनेर उभिएको। त्यसकारण बिल्कुल वेद मगरको उम्मेदवारी कुनै गुटको, माथिको फोनको वा निर्देशनको बलमा आएको होइन। म यो कुरा तपाईँहरूलाई प्रश्न गराउन चाहन्छु र मैले फेरि पनि भन्न चाहन्छु, पत्रकारिता चौथो अङ्गको विषय मात्र होइन। पत्रकारितामा पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूको चुनावमा पनि दुईटा उम्मेदवारी परेका छन्, तपाईँहरू किन गुटगत राजनीति गर्नुहुन्छ भनेर हामीले प्रश्न त गरेका छैनौँ। हामीले के भनेका छौँ, सक्षम दुईटा पत्रकारका नेताहरू आफ्नो नेतृत्वलाई, आफ्नो सङ्गठनलाई चलाउन उम्मेदवारी दिए, यसलाई स्वीकार गर भनेका छौँ। र दुईजनाले उम्मेदवारी दिने, निर्वाचन लड्ने पद्धति हामीले विकास गरेको, हाम्रा अग्रजहरूले विकास गरेका हुन्, बीपी कोइरालाले बनाउनु भएको र हाम्रो पार्टीले नीति विचार सङ्गठन दृष्टिकोणका आधारमा स्वच्छ प्रतिस्पर्धालाई अँगालिसकेपछि पत्रकार साथीहरूले उम्मेदवारी दिने बित्तिकै गुट गुट भनिराखेर गुटीय तरिकाबाट नेताहरूलाई तेजोवध गर्ने, हिजो मलाई पनि भनियो, मेरा साथीहरूलाई भनियो, हामीले जनतालाई गएर मत माग्यौँ, मत माग्दा भनियो शेरबहादुरका मान्छेहरू आए, मत माग्दा भनियो रामचन्द्रका मान्छेहरू आए। तर मैले भने हामी रामचन्द्रका मान्छे पनि होइनौँ, शेरबहादुरका मान्छे पनि होइनौँ। हामी आज 32 वर्षको युवा, यो देशमा अहिले पनि एभरेज पपुलेसन हेर्नुभयो भने, आजको जनसाङ्ख्यिक बनोट हेर्नुभयो भने 24-25 वर्षको उमेर नेपालमा सबैभन्दा ठुलो जनसङ्ख्या छ। भोलि काङ्ग्रेसले कसको अनुहार देखाएर मत माग्ने हो, काङ्ग्रेसले कसलाई देखाएर निर्वाचन जित्ने हो भन्दा त्यो डिभिडेन्डको फाइदा हामी जस्तो तरुणहरू, आज जी सन्तोष गौतमजी निर्वाचित हुनुभयो, म निर्वाचित भएँ, अरू साथीहरू निर्वाचित हुनुभयो, तुलसी पाण्डेजी निर्वाचित हुनुभयो, प्रकाश ढकालजी, गणेश टन्डन 25 वर्षको मान्छे निर्वाचित हुनुभयो। हामीलाई देखाएर, हामीलाई ब्रान्डिङ गरेर काङ्ग्रेसले अर्जुन मोत्राजी विजयी हुनुभयो, सन्तोष कुँवरजी हुनुभयो, हामीलाई देखाएर कमल पोखरेलजी हुनुभयो, थुप्रै साथीहरू हुनुभयो। हामीलाई देखाएर काङ्ग्रेसको मत, रुखको मत पचासौँ लाख पुर्याउने उद्देश्यले हामी उभिएका छौँ। र तपाईँहरूको प्रश्न गुटका प्रति छ, म यो प्रश्न निषेध गर्न चाहन्छु सबैभन्दा पहिला। दोस्रो कुरा बीपी कोइरालाले आज होइन, त्यो बेलादेखि भन्नुभयो, बीपीले मात्र होइन, सुवर्णजीले भन्नुभयो, त्योभन्दा अगाडि बढेर किसुनजी र गणेश मानजीले के भन्नुभएको छ भने काङ्ग्रेस पार्टी सामूहिक नेतृत्वको उपज हो, काङ्ग्रेस पार्टी सामूहिक नेतृत्वको बलबाट अगाडि बढ्ने हो। मेरा आदरणीय अग्रजहरू यहाँ हुँदा तपाईँहरूले सामूहिक नेतृत्व देख्नुभयो कि एउटा मान्छे देख्नुभयो? यो तपाईँहरू मार्फत म दुनियाँलाई भन्न चाहन्छु, गुल्मीमा यो जुन अनुहार यहाँ देखिएको छ, के यो एकल कुरा हो? यो सामूहिक कुरा होइन? यसले इतिहास बोकेको छ कि छैन? यसले आजको पार्लियामेन्ट बोकेको छ कि छैन? यसले हिजोको संस्था बोकेको छ कि छैन? आज निर्वाचित मान्छेहरू यहाँ छन् कि छैनन्? टेक्निकल कारणले पराजय भए पनि शालिकपन्थी जस्ता मान्छे, सुदर्शन खनाल जस्ता मान्छे यहाँ छन् कि छैनन्? तपाईँहरूले यो कुरा हेर्नुपर्छ। हिजो माननीय लडेकाहरू पनि छन्, भोलि लड्नेहरू पनि छन्, यो पनि हेर्नुपर्छ। त्यस कारणले म भन्न चाहन्छु, सहमति, सहकार्य र एकताको बाटो अझै पनि बाँकी छ। अहिले पनि नेताहरू डायलगमा हुनुहुन्छ। म यहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, गुल्मी काङ्ग्रेसलाई एक ढिक्का राख्न अझै पनि प्रयत्न गरेर सामूहिक नेतृत्वको बलमा एकताबद्ध भएर जान सकिन्छ भने त्यो पनि हाम्रो बाटो हो। त्यसमा पनि हामी अवरोध हुनको लागि आएका होइनौँ। तर हामीले काङ्ग्रेस पार्टीभित्र म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटी हुँदा नरहरि आचार्य जस्तो मान्छेले उम्मेदवारी दिनुभयो, कति मत आयो दोस्रो कुरा होइन, काङ्ग्रेसमा एकल उम्मेदवारीको प्रतिरोध नरहरि आचार्यले गर्नुभएको र नेपालमा 62-63को आन्दोलनको जगमा गणराज्यको अभियान एउटा वैचारिक आरम्भ गरेको हो, त्यसको कार्यकर्ता हौँ हामी। त्यसको नेतृत्व कसले गर्यो? नरहरि आचार्य, कृष्ण खनाल, गगन थापाहरूले गरे र त्यसको नेतृत्व हामी अहिले गर्न चाहन्छौँ। तपाईँहरूले प्रश्न बुझे हुन्छ यो कुरा। दोस्रो कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु, हार्दै हुनुहुन्थ्यो, सिद्धिँदै हुनुहुन्थ्यो चक्र बास्तोलाहरू, त्यसै गरी भीमबहादुर तामाङहरूले सुशील कोइरालाका विरुद्ध, शेरबहादुर देउवाको विरुद्ध उम्मेदवारी दिनुभयो र पार्टीमा समावेशिताको कुरा र पार्टीमा इतिहासको सम्मानको पक्षमा उहाँहरू बोल्नुभयो। त्यसकारण म तपाईँहरूलाई भन्छु, त्यागको विषय, निष्ठाको विषय, मूल्यको विषय, मान्यताको विषय निर्वाचनको जय र पराजयभन्दा माथिल्लो विषय हो, ब्रह्मको विषय हो र पार्टीको दृष्टिकोणको विषय हो भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गराउन चाहन्छु। यही मर्म, यही भावना, यही तेजका साथ हामीले पार्टीका नेताहरू बसेर गर्ने सहमतिको पक्षमा पनि छौँ। सहमति भएन भने प्रजातान्त्रिक प्रक्रियामा हाम्रो पार्टीले लडेर ल्याएको, राणाहरूले हो छानेर राख्ने, पञ्चायतमा महेन्द्रले हो गरेको, ल तिमी पञ्च भयो, मुखिया भयो भनेर राख्ने, आज काङ्ग्रेसको 70 वर्षपछि हामीले उम्मेदवारी दिन नपाउने। हिजो मैले उम्मेदवारी दिँदा मान्छेहरूले भने सुदर्शन खनालजीले भन्दा मान्छेहरूले भने यस्ता फिस्टीहरू आएर उम्मेदवारी दिए। आज जनताको मत थियो, जनमतले हामीलाई बनायो, हामी जनताबाट इलेक्टेड भएर आएर तपाईँको अगाडि उभिन पाएका छौँ। यसलाई सम्मान गर्ने कि नगर्ने यो मूलधार कुरा हो। म पुनः भन्न चाहन्छु, यो समूह गुट उपगुट भन्दा माथि उठेर पार्टीको हितको निमित्त तपाईँहरूले भन्नु पर्यो। यहाँ भएको कोही मान्छेले पार्टीको चुनाव हराएको छ भने भन्नु पर्यो, तपाईँहरूले भन्नु पर्यो। पार्टीको विरुद्ध यो मान्छे यो समूह कहीँ लागेको छ भने भन्नु पर्यो, भोलि पार्टीका पक्षमा उभिँदैन भने भन्नु पर्यो। यस्तो प्रश्नहरू आइदिन पर्यो। त्यसकारण म यो गुट उपगुट भन्दा माथि छु, बाहिर छु, किनकि मलाई थुप्रैभन्दा थुप्रै नयाँदेखि पुराना मान्छेहरूले मेराप्रति विश्वास गरेर, यो मेरो मात्रै होइन तमाम युवाहरूप्रति विश्वास गरेर हामीलाई जुन मत दिएर आउनुभएको छ, त्यो मत दिएर आज तम्घास आएर गुटमा उभिएर यत्रो फोटो टाँस्न आएको होइन। हामी पार्टी बदल्न चाहन्छौँ। पार्टी बदल्ने कुरा यहाँ पनि बदल्ने हो, तल पनि बदल्ने हो, माथि पनि बदल्ने हो, त्यो नेतृत्व विकास गर्ने हो, समाजलाई बदल्ने हो भन्नको लागि आएका हौँ। म तपाईँहरूलाई यो कुरा राख्दै मेरो भनाइ अहिले आरम्भमा यहीँ टुङ्ग्याउन चाहन्छु। अग्रजहरू, पत्रकार साथीहरू र सबैजनाका बीचमा वेद मगरले दिनुभएको उम्मेदवारीप्रति मैले समर्थन व्यक्त गर्न चाहन्छु र सकेसम्म सहमतिबाट जाओस्, भएन भने हामी लोकतन्त्रको प्रक्रियाको चाहिँ स्वस्थ प्रतिस्पर्धा मार्फत नेतृत्व चयनमा नेपाली काङ्ग्रेस अगाडि बढोस्। हार्दिक शुभकामना। जय नेपाल। नमस्कार।